तपाईँ सुविधायुक्त घर रोज्नुहुन्छ, आरामसँग बस्नुहोस्। होइन, तपाईँ सुविधायुक्त देश रोज्नुहुन्छ, इतिहास बनाउनुहुन्छ। एउटा कुरामा जाने हो, दुइटै हुँदैन। काङ्ग्रेस र पुराना पार्टीहरूले दिल्लीलाई खुसी पारेर शासन गर्नुपर्छ भन्ने मनोविज्ञान यही मनोविज्ञानबाट जन्मियो। त्यसकारण नेपाल स्वतन्त्र हुन सक्दैन भन्ने यिनीहरूले भारतमा सिकेका कारणले यिनीहरू भारत रिझाउन गए जम्मै जहिले पनि। अनि भारत रिझाउन जाँदा जाँदा भारतमा एउटा मनोविज्ञान के क्रिएट भयो भन्दाखेरि यिनीहरूले हामीलाई नसोधी केही पनि गर्दैनन् भनेपछि त सोध्छन् भने हामीले किन नसिकाउने भन्ने भारतमा भयो। दुर्गा प्रसाईले पनि एकपल्ट भने, हे यो नेपाल रहनुभन्दा त बरु भारतको प्रान्त भइदिए 4 लाखको मोटरसाइकल 50मा आउँछ भन्थे भने। चिया खाँदा होटलमा धेरैतिर यो कुरा हुन्छ क्या। तर बुझ्नुहोस् नेपाली बन्धुहरू, तपाईँको देश यदि चीनको वा भारतको प्रान्त बन्यो भने तपाईँले 50,000मा मोटरसाइकल त खाने होइन, पाउने होइन, तपाईँले रिफ्युजी भएर बस्ने ठाउँ पनि पाउनुहुन्न। त्यसकारण बुझेर बोल्ने गर्नुपर्छ हामीले।
स्वागत छ।
हजुर नमस्कार।
तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भएको हिसाबले फेरि म आज तपाईँसँग अर्को विषयमा कुरा गर्दैछु कि नेपाललाई जहिले पनि यो भूराजनीतिक दृष्टिकोणले बडो संवेदनशील मुलुक, पृथ्वीनारायण शाहले भन्नुभएको यो दुई ढुङ्गाको तरुल भन्ने जस्तो कुरालाई ल्याएर नापी तौलिकन बोल्नुपर्ने, चल्नुपर्ने, असाध्यै डराई डराई हिँड्नुपर्ने जस्तो संवेदनशील ठाउँ हो भनेर चर्चा गर्ने गरेको सुनिन्छ। अहिलेको सन्दर्भमा त पृथ्वीनारायणको समय त छैन, अहिले लिनियर कुराले केही पनि हुँदैन। अब आकाशको छिमेकी अमेरिका भन्ने गरिन्छ, मैले नै मेरै कार्यक्रममा कतिचोटि भनेको छु। यस्तो अवस्थामा त्यो संवेदनशीलता बोकेर, त्यस्तो भारी बोकेर बस्नु जरुरी छ?
अब यथार्थमा हामीले पृथ्वीनारायण शाहको भनाइको जे क्रक्स हो नि, त्यो क्रक्सलाई चाहिँ छोडिदिएर त्यो तरुलमा गएर सारा देशको 200 वर्ष 300 वर्षको इतिहास अहिलेसम्म डुबेको छ। विश्वविद्यालयमा पढाउँदा प्राध्यापकले यही भन्छन्, आर्मीमा पढाउन गयो आर्मीले त्यही हो, हाम्रो देश तरुल भन्छ। यथार्थमा दिव्य उपदेशमा यो कुरो राख्दाखेरिको त्यसको क्रक्स चाहिँ के छ भन्दाखेरि, यदि तिमीले आफ्नो अर्थतन्त्र विकास गरेनौ, आफ्नो व्यापार सुदृढ गरेनौ, बाहिरको किनेर नखाएर आफै उत्पादन गरेर नागरिकहरूलाई सिप सिकाई सिकाई तिमीले उद्योग धन्दाहरू खोलेर तिमीले बाँचेनौ भने तिमीले ख्याल गर्ने कुरा के हो? यो दुईटा ढुङ्गाको बिचमा बसिया जस्तो, उता उत्तरतिरको चुपचाप बस्छ, ठिकै छ, त्यसले आक्रामक छैन, दक्षिणको कनिङ छ, कप्टी छ। त्यसकारण आफू बाँच्न भनेपछि पहिलो कुरो नै पृथ्वीनारायण शाहको के थियो भने, जबसम्म तिमी दह्रो समृद्ध हुँदैनौ, समृद्ध नहुँदाखेरि तिम्रो डिप्लोमेसी चल्दैन, तिम्रो डिप्लोमेसी रहँदैन। त्यस अर्थमा तिमी दुईटा ढुङ्गाको बिचमा तरुल हौ भनेर भनेको थियो। तर यता आफ्नो सत्ता सुदृढीकरणको लागि जहिले पनि राजनीतिक पार्टीदेखि लिएर राजदरबारदेखि लिएर त्यसका प्राध्यापकले के भन्यो भने हामी कमजोर छौँ, हामी दुईटा बिचको ढुङ्गाको तरुल हौँ भन्दा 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 यति नागरिकको मानसिकता कमजोर भयो कि हामी त के गर्न सक्छौँ र, दुईटाको बिचमा छ, हामी के गर्न सक्छौँ र भन्ने। तर यथार्थमा मैले अहिले ठ्याक्कै बिर्सेँ, केही राम्रो अनुसन्धान गर्ने विज्ञहरूले, एसियन विज्ञहरूले नै, सायद एकजना जापानिज विज्ञले एउटा लेख लेखेको छ। यो कस्तो अरे भन्दाखेरि नेपालको स्थिति चाहिँ यथार्थमा दुई ढुङ्गा बिचको तरुल भन्दा पनि त्यो पिस्टनको बिचमा एउटा वासर हुन्छ नि, माथि र तल, त्यो वासर निकालिदियो भने के हुन्छ? त्यो दुईटा फुट्छन्। चाइना र इन्डियाको दुईटा देशको पोलिटिकल एउटा गेम, पोलिटिकल एउटा डिफरेन्सको कारणले जुन उनीहरूको बिचको जुन एउटा चाहिँ कोल्ड वारको सिचुएसन छ, उनीहरूको बिचमा एउटा कोल्ड सिचुएसन भनौँ, वार नभनौँ, त्यो बिचमा उनीहरूका घात प्रतिघात पटक पटक भइराखेका छन् र त्यो कोल्ड वारको उनीहरूको बिचको कोल्ड रिलेसनको सिद्धान्त सिचुएसन चाहिँ कहाँ छ भने सिन्जियाङसँग भारतको सम्बन्ध छैन, त्यो पर छ। भारतमा दलाई लामाका सरकार छ, अनि त्यहाँ तिब्बत छ, तिब्बत स्वतन्त्र देशको रूपमा वान चाइना पोलिसीमा हामीले पनि मानेका छौँ र यथार्थमा 12औं शताब्दीदेखि युएन डाइनेस्टीदेखि चीनको भागै हो तिब्बत भन्ने कुरोमा यो कसैलाई शङ्काको कुरो पनि छैन। भनेपछि तिब्बतको विद्रोही शक्ति भारतमा बस्छ, त्यो पनि भारत र चीनको वहाँनिरको सिमानानेरि, अनि यतापट्टि तिब्बत भारत चीनको प्रान्त हो भन्ने कुरा भारतले मान्छ, किनभने उसले पनि सिक्किम त्यसरी नै लगेको छ, त्यसकारण उसले मान्छ। तर आम भारतीय चीनले तिब्बत लुटेको हो भन्ने तरिकाले बोल्दा यदि यिनीहरूको बिचको जुन मनोवैज्ञानिक टसल र भोलि हुन सक्ने एउटा राजनीतिक टसल छ नि, नेपाल चाहिँ वासर हो।
उनीहरूलाई जोगाएको पो छ त्यसको अर्थ, हामीलाई अप्ठ्यारो होइन।
यदि यहाँ थुप्रै छन्।
तर हो
एउटा कुरा म यहाँनिर जोडेर बडा हँसिलो सन्दर्भ जोडेर थुप्रै नेपालीलाई एउटा सन्देश पनि जाओस् भन्ने मेरो भनाइ छ क्या। मेरो भतिज पर्सन दुर्गा प्रसाईले पनि एकपल्ट भने, हे यो नेपाल रहनुभन्दा त बरु भारतको प्रान्त भइदिए 4 लाखको मोटरसाइकल 50मा आउँछ भन्थे भने। चिया खाँदा होटलमा धेरैतिर यो कुरा हुन्छ क्या। तर बुझ्नुहोस् नेपाली बन्धुहरू, तपाईँको देश यदि चीनको वा भारतको प्रान्त बन्यो भने तपाईँले 50,000मा मोटरसाइकल त खाने होइन, पाउने होइन, तपाईँले रिफ्युजी भएर बस्ने ठाउँ पनि पाउनुहुन्न। त्यसकारण बुझेर बोल्ने गर्नुपर्छ हामीले। यसको भनाइको वासरको भूमिका भने त्यो पिस्टनै फुटेपछि त गाडी त चल्दैन नि। त्यसकारण साउथ एसियाको जियोपोलिटिक्समा नेपाल अर्थतन्त्रको समृद्धिको विकास नगरेको कारणले मनोगत रूपमा एउटा मनोबल गिरेको नागरिकहरूको देश त हो, तर यथार्थमा साउथ एसियाको जुन भुइँचालाको प्लेट छ नि, त्यो त्यही कारण यहाँ हल्लिन्छ क्या, टेक्टोनिक हो।
प्लेट टेक्टोनिक थ्योरी अनुसारको।
त्यो टेक्टोनिक माथिको नेपाल अहिले त भुइँचालाले मात्रै हल्लाइराखेको छ है, तर तपाईँ यो नेपाललाई सिद्ध्याइदिनुहोस् त, त्यो टेक्टोनिकले हान्ने चाहिँ भारत र चीनलाई हो। त्यसपछि
अब तर यसरी यो चाहिँ हामी यहाँ नेपालमा बसेर हेर्दाखेरि, आफ्नो खाल्टोमा बसेर हेर्दा संसारै त्यही हो भनेको जस्तो पो हो कि, किनभने संसारको पावर प्लेमा अब संसारको सबभन्दा ठुला पावरफुल देशहरू अमेरिका र चाइना डाइरेक्ट राष्ट्रपति राष्ट्रपतिको लेभलमा कुरा भइरहेको छ। अर्को पावरफुल देश रुस र चीनको राष्ट्रपति राष्ट्रपतिको लेभलमा कुरा भइरहेछ। भारतको प्रधानमन्त्री, भारत अर्को ठुलो शक्तिशाली देश, उनीहरू त्यसरी पोलिटिकल लिडरसिपको बिचमा कुरा हुन्छ। यो नेपालको बारेमा यहाँ लागेर नेपालबाट चीन जाने वा चीनबाट भारत जाने, भारतबाट चीन जाने, यस्तो कुराले हामी कहाँनिर छौँ र त्यति धेरै आफूलाई महत्त्व दिएको कि के हो यो ग्लोबल पोलिटिकल, यो जियो पोलिटिकल गेममा नेपाल कहाँनिर छ र यसको यति संवेदनशीलता
होइन, यसकारण त्यसैले होइन हामीले नै के गर्यौँ भनेर भन्दाखेरि हामी जङ्गलबाट बाहिर आउन चाहेनौँ क्या। हामी जङ्गलबाट बाहिर आइदिएन, चौरीमा सबैले देख्छन् यो कस्तो रहेछ जन्तु, यो हानिकारक होइन हो कि होइन भन्ने चिन्छन्, अनि यो मार्नै पर्ने हो कि होइन भन्ने चिन्छन्। हामी त भित्र एउटा इनएक्सन प्यासिभिटीको पोलिटिक्समा गयौँ नि। खास गरी 2046 सालभन्दा पछाडिपट्टि काङ्ग्रेस र पुराना पार्टीहरूले दिल्लीलाई खुसी पारेर शासन गर्नुपर्छ भन्ने मनोविज्ञान, यही मनोविज्ञानबाट जन्मियो। त्यसकारण नेपाल स्वतन्त्र हुन सक्दैन भन्ने यिनीहरूले भारतमा सिकेका कारणले यिनीहरू भारत रिझाउन गए जम्मै जहिले पनि। अनि भारत रिझाउन जाँदा जाँदा भारतमा एउटा मनोविज्ञान के क्रिएट भयो भन्दाखेरि यिनीहरूले हामीलाई नसोधी केही पनि गर्दैनन् भनेपछि त सोध्छन् भने हामीले किन नसिकाउने भन्ने भारतमा भयो। तर यथार्थमा के हो भने भारतको थिङ्क ट्याङ्कको धेरै ठुलो हिस्साले नेपाललाई एउटा स्वतन्त्र राष्ट्र मान्छ। भारतको एउटा धेरै ठुलो थिङ्क ट्याङ्कको हिस्साले नेपालको पोलिटिक्समा तलमाथि भयो भने साउथ एसियाको जियोपोलिटिक्समा कन्फ्रन्टेसनको एउटा ठुलो स्थिति आउँछ। किनभने भारत र चीन बिचको जुन सिमाना हो त्यो उनीहरूको बिचको थोरै तिनो सिमानाको कुरा हो, एउटा टिबेटको कुरा, टिबेटसँगको कुरा होइन। तर यदि नेपाल यो बिचमा नहुने हो भने भारत र पश्चिमी शक्ति जसले टिबेटको स्वतन्त्रताको कुरा गर्छ एक ठाउँमा भोलि बन्न सक्ने स्थिति हुन्छ। चीनको सुरक्षा भयङ्कर ठुलो खतरामा हुँदाखेरि यसले एउटा ठुलो टेक्टोनिक सिफ्ट ल्याउन सक्छ भन्ने आधारबाट हेर्दाखेरि हामीले इन्टरनेसनल पोलिटिक्सलाई एउटा एक्जाम्पल दिएर भन्छु। यो हान डाइनेस्टीको अन्त्य भएपछि चीनमा सन् 190मा ईसापूर्व सिद्धिएपछि चिनको हान इम्पेरर सियान बालक थियो, त्योभन्दा अगाडि उसलाई हटाएर वाङमाङ भन्ने एउटा सिन डाइनेस्टीको सम्राट बन्यो, त्यसलाई चाहिँ चाइनाको सोसलिस्ट इम्पेरर पनि भन्छन्।
चीनमा
तर 9 वर्षमा ऊ सिद्धियो। त्यसपछि देश तिनवटा टुक्रामा बाँडियो, युद्धको युद्ध भयो। अनि त्यसलाई चाहिँ यो मिङ डाइनेस्टीको बेलाको एकजना साह्रो राम्रो साहित्यकार लुओ गुआनचङ भन्नेले रोमान्स अफ थ्री किङडम्स भन्ने उपन्यास लेखेपछि त्यति बेलाको यो इतिहास चाइनामा संसारमा आज यति प्रख्यात छ। त्यहाँ चाहिँ के भयो भने मासतिर नर्थ र इस्टतिर बढेर उही स्टेट, तल अहिलेको यो ग्वाङदुङदेखि लिएर फुजियनदेखि लिएर तलको साउथ एरिया त्यो सम्म एरियातिर चाहिँ उही स्टेट, त्यो बिचमा सानो चाहिँ हान सु हान स्टेट क्या। अब दुइटै तलको ऊ पनि चाइना युनिफाई गर्न पक्षमा छ, उही भन्ने पनि चाइना युनिफाई गर्ने पक्षमा छ, बिचमा छ यो। अनि यहाँको राजाले के गर्यो भने चिनभरिका गतिला विद्वान चाहिँ खोजेर ल्याउनुपर्छ र चिनभरिका अरू अरू यो उहीतिरका पनि बढ्ता पैसा दिएर बढ्ता चाहिँ सुविधा दिएर यहाँ ल्याएर यिनीहरूसँग डिप्लोमेसी गर्नुपर्छ भनेपछि उही नेपालको जस्तो यो हाम्रै जस्तो सिचुएसन भनौँ न तरुल। अनि उनीहरूले चाहिँ एउटा पोलिसी के गरे भन्दाखेरि जब उही स्टेट भयङ्कर पावरफुल भएर सेना बनाउन थाल्यो, उनीहरूले उता उही स्टेटमा म्यारिटल रिलेसन गरेर ऊ र सु मिलेर त्यो रेड क्लिफको वार भन्छ चाइनामा, प्रख्यात इतिहास छ, त्यहाँ 6 लाख आर्मी उहीको सिद्ध्याइदिए क्या यो दुईवटा साना देशले। जब उही स्टेट फेरि साम्राज्यवादी हुन थाल्यो अनि फेरि मासतिरपट्टि उहीतिर मिलेर उसलाई कन्ट्रोल गर्ने उनीहरूको यो एक्टिभ पोलिसी हो, चुगलियाङ भन्छन्। चुगलियाङको policy let them fight and be
Finish themselves.
finish themselves and be secured. दुईटा सिंह लडाउ, तिमी सुरक्षित बस, यो पोलिसी थियो। त्यो त्यति बेला युद्धको कारणले गर्दाखेरि सम्भव थियो, तर हामी पनि त्यही पोजिसनमा छौँ। हाम्रो राजनीतिमा राजा महेन्द्रदेखि वीरेन्द्रको पछिल्लो केही समयसम्म कतै हामीले पनि यो त गर्ने होइन भन्दाखेरि काइन्ड अफ चाइना र इन्डियाको बिचमा पनि अलिकति चिसो रिलेसन भएको हुनाले कार्ड प्ले गर्ने क्या। 1965मा यदुनाथ खनालले राजा महेन्द्रलाई खुसी नै पारेर त्यो हात हतियारको सन्धि गरे। चाइना एकदम चाहिँ त्यसमा के भन्छ सशङ्कित भयो। इमिडिएटली राजा महेन्द्रले हस्तक्षेप गरेर फेरि चाइनासँग मैत्री तथा शान्ति सन्धि गरे। So we played card. हामीले अस्तित्वमा रहने भनेको हाम्रो समृद्धिले हो। हामी धनी भयौँ, हामी एकदम बौद्धिक बन्यौँ, हामीले इन्जिनियरहरू बनायौँ, हामीले डक्टरहरू बनायौँ र यो देशमा हामी एकदम चाइना र इन्डियाको बिचको लडाइँलाई बिर्सिएर पनि हामी आफै खान सक्ने गरिब बाँच्यौँ भने इजरायल छैन र ट्र्यापमा। इजरायल किन रह्यो? इजरायल किन भन्यो? इजरायलको त्यति सानो भूमि उतापट्टि पनि ट्र्यापमा, यतापट्टि पनि ट्र्यापमा, होल गल्फ अनि त्यसपछि होल युरोप उसको विरोधी छ। तर उसले बाँच्नका लागि अहिले अमेरिकासँग गर्यो होला, तर यथार्थमा उसले मरुभूमिमा उत्पादन गरेको जुन एग्रिकल्चर छ त्यो भात त हामी खाएर पो बसिरहेछौँ त। So why didn't we do it? त्यस कारण प्रश्न यहाँनिर छ, हामीले नागरिकलाई के बनायौँ भन्दाखेरि लाउरे जाऊ, इन्डियाको सेनामा जाऊ, बम्बेमा चौकीदारमा जाऊ, इत्यादि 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 भन्दा भन्दै मानिसलाई हामी के पनि गर्न सक्दैनौँ भन्ने बनायौँ। यसको पछाडि सांस्कृतिक कारण पनि देखाएको छु मैले। जस्तो उदाहरणको लागि अहिले पनि भनिन्छ नि, होइन कहिले चाहिँ दुर्गा प्रसाईको हिन्दू किराँत बुद्ध राज्य हुनुपर्छ भन्ने आउँछ, कहिले चाहिँ होइन हिन्दू राज्य हुनुपर्छ भन्ने आउँछ। यो हामीले विज्ञानबाट देशलाई प्रगतिबाट उन्नत गराउने हो कि हामी बढी धर्ममा बस्ने हो भन्दाखेरि त्यसै कारणले हामीले इन्डियाबाट वैज्ञानिक आकर्षण गर्न सकेनौँ, साधुहरू आकर्षण गऱ्यौँ। म बेला बेला कल्पना गर्छु यो शिवरात्रिमा जस्तै अर्को एउटा मेला लाखेर इन्डियाका डाक्टर, इन्जिनियर र साइन्टिस्टहरू त्यस्तै 6 लाख जति नेपालमा आइदिएर त्यो ठाउँमा हामी गएर घुम्न पाए कस्तो हुन्थ्यो होला। तर कुन पपुलेसन आउँछ यहाँ? नागा साधुको पपुलेसन आउँछ।
भनेपछि तपाईँको विश्लेषणअनुसार जसरी अहिले पाकिस्तानले इरान र अमेरिकाको युद्धको फेसिलिटेसन गरिराखेको छ, टर्कीको तपाईँले अघि नाम लिनुभयो, अब क्युबामा एउटा आतङ्कको स्थिति छ, चाइनाले कुनै पनि बेलामा ताइवान लिन्छ कि भनेर ताइवानीहरूको मनोविज्ञान त्यस्तो छ र त्यो एउटा बार्गेनिङ चिप्सको रूपमा अमेरिका र चीनको सम्बन्धको कुरा लिएर त्यो जोडेर कुरा गर्ने गरिन्छ।
फेसिलिटेट गर्यो।
यो सबै सन्दर्भको बिचमा नेपालले चाहिँ आफ्नो अस्तित्व देखाउने हो भने धनी, समृद्ध, ज्ञानी, बुद्धि, विवेक भएको देश बन्नुपर्छ।
देश बन्नुपर्छ।
अनि हाम्रो अलरेडी उत्तर र दक्षिणका छिमेकीहरू चीन र भारत ग्लोबल पावर भइसके, उनीहरूलाई जित्ने तहको हुनुपर्छ भन्ने लाइन हो तपाईँको, नभएदेखि चाहिँ हामीलाई जहिले पनि थ्रेट हुन्छ भन्ने हो,
होइन, उनीहरूसँग कन्फ्रन्टेसन गर्नको लागि हामीले समृद्ध हुने होइन। तर पछिल्लो जुन एउटा राजनैतिक ग्लोबल समीकरण छ नि, त्यो समीकरण कतातिर गयो भन्दाखेरि मूलत नेसन नेसनको यो सम्बन्धभन्दा पनि अब सभ्यताको बिचको सम्बन्धमा गयो। त्यसकारण नेपालले राहत लिनुपर्ने एउटा ठुलो ठाउँ र नेपालका लागि एउटा उज्जवल भविष्यको ठाउँ चाहिँ कहाँ निर्माण भएको छ भन्दाखेरि हिजो बेलायतले शासन गरेको, बेलायतले डेमोक्रेसी दिएको, बेलायतले संस्था बनाएको इन्डिया वेस्टर्न नलेज प्रणालीबाट थियो र चिनियाहरू पृथक थिए, चिनियाहरू कम्युनिस्ट थिए, यिनीहरू उदारवादी थिए, लड्ने स्थिति। तर अहिले त अमेरिका पनि त सिभिलाइजेसनकै कुरा गर्न थाल्यो नि त। अबको सम्बन्ध सिभिलाइजेसन हो भने एसियाको सिभिलाइजेसनमा कन्फ्रन्टेसनको सम्भावना छैन। इस्लाम र चाइनाको बिचमा पनि छैन, इन्डिया र चाइनाको बिचमा पनि छैन, अनि नेपाल र चाइनाको बिचमा पनि छैन, नेपाल र ऊ पनि छैन। यो करिब करिब
भनेको इस्ट भर्सेस वेस्ट भन्ने जस्तो हो अहिले।
त्यो पनि हुँदैन होला। अब जस्तो भनौँ न, सिभिलाइजेसनको कुरो गर्दाखेरि जस्तो रसिया सिभिलाइजेसनबाटै जोडिरहेछ, अब जर्मनहरूदेखि लिएर उसमा मोर अब यो पोलिटिकल अलायन्स होइन, सिभिलाइजेसनल एलायन्समा जाँदाखेरि आइदर रसिया भोलि मोर क्रिस्चियन अलायन्समा जान्छ या ऊ इस्टर्न अलायन्समा आउँछ। भनेपछि सभ्यताको बिचको एलायन्स भनेकै त्यति बेलाको हान वंशको शासन हो नि चिनमा, समुद्रगुप्तको शासन हो नि त त्यति बेला। अनि तपाईँको समुद्रगुप्तको बेलामा चाइना हेर्नु, इन्डिया हेर्नुहोस् त कस्तो भयो, मगध। जति बेला बौद्धिकता र सिद्धान्तका कुरा गरियो र सभ्यताको आधारमा चाहिँ हामीले मान्छे पठायौँ, हाम्रा मान्छे चाइना गए, हामीले बुद्धभद्र पठायौँ, उताबाट फासियान आए, होयनसाङ भन्छन्, यहाँ चाहिँ वो स्वेनजाङ हो, स्वेनजाङ उहाँ गयामा गएर नालन्दामा गएर किताब सारेर चाइना लिएर गयो। यो सिभिलाइजेसनल सम्बन्ध हेर्नुहोस् त कति राम्रो छ, लडाइँ त छैन। समुद्रगुप्तको हर्षवर्धनको पालामा एउटा चिठी उताबाट आएर नेपालको राजा नरेन्द्र देवलाई के अनुरोध गरिएको छ भारतको मगधको साम्राज्यबाट भने हाम्रो पनि व्यापार चीनसँग गर्न, चाइनासँग यो ताङ डाइनेस्टीसँग हाम्रो सम्बन्ध गराइदिनुहोस् भनेर हर्षवर्धनले नेपालको राजालाई लेखेको छ। र त्यसपछि आएको छ 36 जनाको टिम। हेर्नुहोस् त्यो नेपाल धनी नेपाल हिजो नबुझेको सिल्क रोडको एउटा छामा गुदा हो भन्छ यो। छा भन्या चिया, मा भन्या घोडा, गु भन्या एन्सिन्ट, दाउ भन्या रोड हो। आदिम चिया बोक्ने घोडाको मार्ग उता इस्लामले सिन्जियाङमा रोकेपछि लासा हुँदै काठमाडौँबाट अनि त्यसपछि लखनऊबाट फेरि यता काश्मीर हुँदै अफगानिस्तानबाट इरान गयो। त्यति बेला करिब 300 वर्ष नेपालको काठमाडौँ चाहिँ यो छामा गुदाको केन्द्र भएको हुनाले नेपालले टिबेटका लागि चाँदी र सुनका पैसा छाप्ने त्यति बेलै सुरु गरे हो। नेपालले कर उठाउने ठाउँ थियो, बुढा नीलकण्ठमा कर उठाउने ठाउँ थियो र इरान र लासाका मान्छेको बिचको मुद्दा पनि यहाँ नेपालमा मध्यस्थता हुन्थ्यो पाञ्चालीबाट। त्यसैले यहाँ चाहिँ आएर मुद्दा मिलाउँथे, यहाँबाट पैसा साटेर उहाँ लिएर जान्थे। त्यही कारणले न्यातपोल बन्यो, त्यही कारणले काठमाडौँ बन्यो। जो लड्यो भने हामीले चेन गराउनु। त्यसकारण त्यति बेलाको धनी नेपाल चीन र भारत जोड्ने नेपाल थियो। जब हामी गरिब भयौँ, तपाईँले मागेर खानुपर्छ, अनि तपाईँले मागेर खाँदा चीनसँग तपाईँले माग्ने नै हो। केपी ओलीले भने नि प्रधानमन्त्री हुँदा, हामी बिआरआईमा चाहिँ जान्छौँ तर हामीलाई उनीहरूले सित्तै पैसा दिनुपर्छ, आँट आएन नि, तिमी पनि लगानी गर म पनि लगानी गर्छु, दुईटाले बेनिफिट सेयर गरौँ भन्ने आएन नि। होइन, सहायता चाहिँ चाहिन्छ। देउबाको भनाइ के थियो? त्यो ऋण ल्याउनु हुँदैन, आँट नगर मागेर खा भन्ने थियो नि, सुनको कचौरामा मागेर खाने थियो नि। दुर्व्यसन भयो नि त।
तर तपाईँले केपी ओलीको सन्दर्भ निकाल्नुभयो, केपी ओली नै त्यस्तो प्रधानमन्त्री हो जसले सिधै चीनको समकक्षीसँग राष्ट्रपतिसँग पनि बसेर सीमा विवादको विषयमा कुरा पनि त गर्नुभयो।
That is a biggest mistake इतिहासमा, डिप्लोमेसीमा मिस्टेक हो।
मिस्टेक पो हो त्यो, कसरी
किनभने यो खालको इस्युहरू पहिला चाहिँ एउटा प्रस्तावको रूपमा त्यहाँको सरकारलाई बुझाइन्छ, अनि त्यो बिचमा हेड अफ the स्टेटको बिचमा चाहिँ या त एकदम क्रिटिकल अवस्थामा त्यो कसरी नेगोसिएट गर्ने भनेर पोलिटिकल, अघि मैले भने नि यो पोलिटिकल इन्टरभेन्सनको अवस्थामा त्यसलाई हेरिन्छ, या चाहिँ लास्टमा त्यसलाई एग्री गर्ने।
सेलिब्रेसन गर्ने।
जस्तो उदाहरणको लागि उहाँले यति कुरो सिक्या भए हुन्थ्यो नि, के भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला चाइना गए, त्यो माओजेदुङ अन डिप्लोमेसी भन्ने किताब छ, त्यहाँ चाहिँ टङ्कप्रसाद आचार्य, बीपी कोइराला, कीर्तिनिधि विष्ट, राजा महेन्द्र, राजा वीरेन्द्रको 6 जनासँग त्यो माओसेतुङले गरेको वार्ता छापिएको छ क्या। अरू देशको इन्डोनेसिया र अन्तको पनि एउटा दोडा भन्दा छैन, चाइनाले नेपाललाई महत्त्व दिन्छ भन्ने त्यहाँबाट देखिन्छ। अनि त्यहाँ चाहिँ के कुरा उठ्यो भन्दाखेरि यो सगरमाथा कसको भन्ने खालको कुरो आयो। चाउ एनलाईले भन्यो म यो विषयमा निर्णय गर्न सक्दिनँ, माओसेतुङलाई गर्नुपर्छ। भनेपछि माओसेतुङ र यो विश्वेश्वर प्रसाद कोइरालाको बिचमा कुराकानी भयो। त्यो किन गरेको थियो भन्दाखेरि चाउ एनलाई त स्टेटको प्राइम मिनिस्टर हो नि, माओसेतुङ त कम्युनिस्ट पार्टीको अध्यक्ष हो, त्यो पोलिटिक्स हो, यो स्टेटले बोल्नु हुँदैन भन्ने हुनाले भरे लास्टमा राजा महेन्द्रसँग पनि नेगोसिएट भइसकेपछि अनि लास्टमा लिसाउची अनि चाउ एनलाई राजा महेन्द्रहरू बसेर सेटल गरे। अब उहाँ कसरी जानुभयो? उहाँ पुगेकै दिन भोलिपल्ट एउटा चाहिँ ठुलो डेलिगेसन डेभलपमेन्टको कुरा छ, उहाँ चाहिँ त्यहाँ हाम्रो लिपुलेखमा सही किन गर्यो भन्नुहुन्छ। This is most undiplomatic way, आजसम्मको कुरामा संसारमा कहीँ पनि देखिएको छैन।
भनेपछि केपी ओलीको त्यो मिटिङमा जसरी उहाँले कुरा गर्नुभयो त्यो र बालेन्द्र शाहले हालसालै संसदमा जसरी बोल्नुभयो उस्तै हुन्।
झन्डै झन्डै उस्तै कुरा हुन्, उस्तै हुन्। र दुइटैमा देखिएको कुरो के हो भने केपी ओलीको
यो अज्ञानता हो कि ओभर कन्फिडेन्स हो कि यो अलिकति?
यो साइकोलोजी कस्तो छ भने नि विनोद सर, मैले देखेको म के देख्छु भन्दाखेरि यो सानो बिचको देश भएको र हाम्रो आफ्नो क्षमता एकदम कमजोर भएको कारणले नि हामी थोरै केही चिज हुनको लागि पनि देखाउन खोज्छौँ क्या।
अच्छा,
त्यो देखाउन खोज्ने प्रवृत्ति छ नि, त्यो देखाउन खोज्ने प्रवृत्तिमा म सानो मान्छे हुँ, जस्तो भनौँ न केपी ओली देशको प्रधानमन्त्री हो, मोदी पनि प्रधानमन्त्री हो, सी जिनपिङ राष्ट्रपति हो, they all are equal. C जिनपिङलाई म संसारको ठुलो राष्ट्रपति हुँ भन्ने देखाउने कहीँ कहिले त्यो बडी ल्याङ्ग्वेजबाट देखिन्छ र? मोदीले म संसारको ठुलो देशको 1 अरब जनसङ्ख्याको प्रधानमन्त्री हुँ भनेर देखाउँछ र? तर यहाँ हाम्रो प्रधानमन्त्रीहरूले के देखाउँछन् भने म सानो प्रधानमन्त्री हुँ, म त ठुलो हुँ, म त ठुलो हुँ भन्ने देखाउन खोज्छन् क्या।
त्यसो अहिले विदेशी डेलिगेट्सहरूसँग हाम्रो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले भेटघाट गरिरहनु भएको छैन, तिमीहरू सानासँग भेट्दिनँ भनेर त्यही साइकोलोजीले काम गरे हो कि यो चाहिँ ठिक हो?
यो के भन्दाखेरि पास्ट रिफ्लेक्सन हो। हिजो राति 12 बजेसम्म पनि रका र अरू इन्टेलिजेन्सका मान्छे आए भनेर उनले त्यसलाई हटाउन खोज्या हो। तर विदेशी डिप्लोमेट्सहरूसँग, विदेशी प्राध्यापकहरूसँग, विदेशी व्यापारीहरूसँग एकदम हाम्रो राष्ट्रको कार्यकारी प्रमुखले पहिला अरूसँग कुरा गराएर उनीहरूलाई भेट दिने र आफूले चाहिँ के भन्दाखेरि सहज ढङ्गबाट व्यवहार गर्ने कुरा नेपालको तातो भू राजनीतिको लागि आवश्यक छ। हामी आफै कुरा नगर्दै त सिद्धियो नि त।
अच्छा, त्यसो
हाम्रो त बाँच्ने नै कुरा गरेर हो, बाँच्ने नै कुरा गरेर हो। र म भारतमा अब भनौँ न 3-4वटा युनिभर्सिटीमा पोहोरसम्म त रेगुलरै पढाउन जान्थेँ, बङ्गलादेश जान्थेँ। बङ्गलादेशीहरू पनि परराष्ट्र सम्बन्धमा त्यति बढी चाहिँ मतलब के भन्दाखेरि सतर्क छन्। उनीहरूको भारतमा नेपाललाई माया गर्ने र डिप्लोमेसी बुझ्ने अत्यन्तै धेरै ठुलो सङ्ख्या छ। र मोदीले
तपाईँ चीनमा पनि पढाउनुहुन्थ्यो,
चीनमा पनि, तर त्यहाँको सिस्टमले त्यहाँको नेतृत्वसँग त्यहाँको राजनीतिसँग नजिक पुग्न सकिँदैन। उनीहरूले जति पनि मान्छे चीनमा जान्छन् उनीहरूले सम्पर्क गर्ने त थिङ्क ट्याङ्क प्रोफेसरहरू वा इन्स्टिच्युटहरू मात्रै हो। हामीले जे जति भन्ने हो त्यही कुरा उनीहरूले नेतालाई पुर्याउँछन् होला, तर त्यहाँको कुनै नेतासँग कुराकानी हुन सक्दैन, किनभने उनीहरूको बाहिर थिङ्क ट्याङ्क डेमोक्रेटिक छ, लिडरसिप क्लोज छ। हाम्रो यहाँ थिङ्क ट्याङ्कै छैन।
अनि लिडरसिप पनि क्लोज भइदिएपछि त सिद्धियो नि त।
अहिलेसम्म जे हुँदै आएको छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले भारत भ्रमणको बेला पनि भन्नुभयो कि हामी परम्परागत राजनीतिक दलहरू जस्तो अन्तर्राष्ट्रवादी पनि होइनौँ, हामी डिप्लोमेसीलाई नयाँ किसिमले ह्यान्डल गर्न चाहन्छौँ भन्ने भावका साथ उहाँले केही कुरा गर्नुभयो। तपाईँले पनि अघि भन्नुभयो कि खास गरी 46 सालको राजनीतिक परिवर्तनपछि बढी भारतपरस्त मेन्टालिटी हाम्रो राजनीतिक दलहरूमा देखा पर्यो र यसरी यिनीहरू नेचुरलाइज भएर गयो कि भारतले पनि अब यो नै यिनीहरू हुन् भनेर बुझ्यो। अहिले जे हुँदैछ त्यसो भए त त्यसमा सिफ्ट आयो नि, नयाँ प्याराडाइम सिफ्ट भयो।
एकदम प्याराडाइम सिफ्ट आयो। तर उहाँले अब एकदम व्यवस्थित तरिकाले सोच्न सक्नु भएन भने भारतसँगको सम्बन्ध पोलिटिकल पार्टीले ह्यान्डल गर्छ कि नेपाल सरकारले गर्छ भन्ने एउटा क्वेसन जन्मिन सक्छ। अब जस्तो उदाहरणको लागि रवि लामिछानेले इन्डियामा जाँदाखेरि उनीहरूसँग बडा घनीभूत रूपमा छलफल गर्नु पर्थ्यो र पटक पटक उहाँहरूले के भन्दाखेरि हाम्रो सरकारले तपाईँहरूसँग डिल गर्नेछ, हामी गर्छौँ होइन। र उहाँले यो शब्द बोल्नै हुँदैन थियो, हामी पहिलाका पार्टी जस्तो अन्धराष्ट्रवादी होइनौँ पनि भन्ने। अन्धराष्ट्रवादी उनीहरू थिए ठिक होला होइन, तर अन्धराष्ट्रवादी भइदिएको भए चाहिँ देशलाई फाइदा हुन्थ्यो कि भन्ने थियो। उनीहरू त राष्ट्रवादी नभएर प्रधानमन्त्री बन्न कुद्दाखेरि पो यो हालत आएको त, त्यो त जनताले त बुझ्दैछ नि त। त्यसकारण उहाँले के भन्नु पर्थ्यो भन्दाखेरि हामी दुईवटा देशको बिचको यो जुन नेपाल हो यसलाई एउटा जियो इकोनोमिक सेन्टरमा ट्रान्सफर्म गर्न चाहन्छौँ। त्यसकारण सांस्कृतिक र राजनीतिक दृष्टिकोणबाट हामी तपाईँहरूसँग अलि नजिक छौँ, किनभने तपाईँहरूको पनि बहुदलीय व्यवस्था र हाम्रो पनि बहुदलीय व्यवस्था छ। अर्को कुरा हामी भाषा र संस्कृतिमा नजिक छौँ, हामी तपाईँहरूले बोलेको सबै बुझ्छौँ, हामीले बोले पनि तपाईँहरू सबै बुझ्नुहुन्छ। त्यसकारण कम्युनिकेसनमा भारत र नेपालको बिचको सम्बन्ध चीन र नेपालको जस्तो हुनै सक्दैन, यो एकदमै ज्यादा नजिक हुन्छ। त्यसकारण हामी त्यसलाई प्राथमिकताका साथ अगाडि लान्छौँ। तर अर्थतन्त्रमा र अहिले जुन चीनले संसारलाई चकित बनाउने टेक्नोलोजी बनायो, तपाईँहरूले 30 वर्षमा गरे विकास हामीले 5 वर्षमा गर्नु छ। हामी गरिब थियौँ, हामीसँग हिजो रिसोर्स थिएन, हामीसँग युनिभर्सिटी थिएनन्, हामीसँग रिसर्च सेन्टर थिएनन्, हामीसँग ल्याबोरेटरी थिएनन् र ती बनाएर हामीले तपाईँहरूसँग बराबरमा पुगेनौँ भने हाम्रो मार्केट डिसब्यालेन्स हुन्छ। हाम्रो मार्केट तपाईँहरूसँग र चिनियाहरूसँग मार्केट ब्यालेन्स क्रिएट गर्न सकिएन, प्रोडक्सन र खपतलाई हामीले ब्यालेन्स गर्न सकेनौँ भने हाम्रो देश बर्बाद हुन्छ। हाम्रा मान्छे भोलि चाहिँ के भने खाना नपाएर भाग्नुपर्ने स्थिति हुन्छ। So please let us help work together. तपाईँहरू र चीनको बिचमा हामी काहीँ कतैसँग कार्ड खेल्दैनौँ। अबको युग जियो पोलिटिक्सको होइन, जियो इकोनोमिक्सको हो। हामी चिनियाहरूसँग अर्थतन्त्र र टेक्नोलोजीमा काम गर्छौँ, तपाईँहरूलाई पनि यसले सहयोग गर्छ र हामी तपाईँहरूसँग पोलिटिकल स्ट्रक्चर र संस्कृतिमा तपाईँहरूसँग काम गर्छौँ र हामी कुनै पनि देशको विरुद्धमा कोही कतै कसैको षड्यन्त्र हुन दिन चाहँदैनौँ। न नेपालमा दलाई लामा लगेर चीनलाई हामी थर्काउँछौँ, न पाकिस्तानी एसआई के अरे त्यो आइएसआईका मान्छे नेपाल ल्याएर तपाईँहरूलाई थर्काउँछौँ।
आइएसआई
हामी त्यो हुन दिँदैनौँ। We will have our best relation पहिला छिमेकी, अनि त्यसपछि हावाको मित्र, त्यसपछि जान्छौँ भन्यामा हुन्थ्यो। तर यसले के एउटा अप्ठ्यारो उहाँहरूलाई क्रिएट गर्न सक्छ भने अब नेपालको डिप्लोमेसीमा प्रधानमन्त्रीले एकदम एक्टिभ डिप्लोमेसी नगर्ने अनि रास्वपाले एक्टिभ डिप्लोमेसी इन्डियासँग गरिदियो भने भोलि आउने पार्टीले पनि सरकारले होइन पोलिटिकल पार्टीले डिप्लोमेसी गर्न थाल्छ। अनि त्यो चाहिँ देश देशको सम्बन्धभन्दा पनि कस्तो सम्बन्ध हुन थाल्छ भने रास्वपा र बीजेपीको, भोलि बीजेपीले हार्यो, अर्को सरकार आयो नेपालमा पनि, अनि त्यसको र कङ्ग्रेसको, यसले अर्को एउटा गलत कुरा क्रिएट गर्छ। त्यसैले मेरो उहाँहरूलाई भनाइ के भन्दाखेरि अहिले उहाँले गइहाल्ने बेला भएको थिएन। 90 डेज सरकारको सकिएपछि अलिकति सार्वजनिक रूपमा राष्ट्रिय बहस गराएर अब नेपाल र इन्डियाका बिचमा रहेका के के समस्या हुन्, सिमानाको समस्याभन्दा ठुला समस्या हाम्रा ट्रेडका समस्या छन्, मार्केटको सम्बन्ध छ। हाम्रो के भने त्यो खुला सिमाना भएको कारणले उताबाट रातभरि आउने स्मग्लिङले झापाका सारा व्यापारीहरू उताबाट राति स्मग्लिङमा आउने कुराले सिद्धिया छ। अब कस्तो छ उदाहरण देऊ, त्यहाँ सिमेन्ट फ्याक्ट्री नै फ्याक्ट्री छन् झापामा, त्यो क्लिन उताबाट ल्याउँछ, अनि भान्सार यति चर्को छ नि, त्यो भान्सार तिरेर ल्यायो भने त्यो सिमेन्ट मार्केटमै बिक्दैन। हामीले त इन्डियामा पनि जाने मार्केट क्रिएट गर्ने होला नि त। अनि त्यहाँपछि के हुँदो रहेछ भन्दाखेरि जस्तो 100 ट्रक त्यो क्लेन उताबाट आयो, भन्सारमा दिनभरि राख्यो, राति 75को कर तिर्यो अनि अलिकति खर्च छोड्यो, 25 ल्यायो। भनेपछि रातभरि व्यापार जब हुन्छ नि कुनै पनि देशको व्यापारमा के अरे सिमानामा, त्यो देश बर्बाद हुन्छ भन्ने। त्यसकारण हामीले भारतले हामीलाई सुविधा दिनु पर्यो। जस्तो बङ्गलादेश जाने कुरामा भारतले हामीलाई सहजीकरण गर्नुपर्छ। त्यसै गरी उताबाट आउने चिज जो नेपालमा हाम्रो आफ्नो प्रोडक्सन छ उनीहरूलाई हामीले बताइदिनुपर्छ यो चिज हाम्रोमा पर्याप्त छ, त्यसकारण यताबाट गएको यो चिजले हामीलाई अप्ठ्यारो पार्यो। भनौँ न त्यो रोगी कुखुराका चल्ला, रोगी कुखुराका चल्ला लाखका लाख राति पठाइदिन्छ। उसको कुखुराको चल्ला ल्याउँ ठिक छ, तर तपाईँहरूको स्ट्यान्डर्ड त्यो गुणस्तर दिएको तपाईँहरूको सरकारको स्ट्यान्डर्डले बनाएको चल्ला दिनुहोस् न, हामी किन्छौँ। तर राति चाहिँ त्यहाँ कहाँ कहाँ बनाएको त्यो होइन, हामी कुखुरामा हामीलाई तपाईँहरूले पठाइ पर्दैन, हामी सफिसियन्ट छौँ, बरु हामी दिन्छौँ तपाईँहरूलाई राम्रा चल्ला भनेर कुरा गर्दाखेरि नेपाल र भारतका बिचका समस्या के के हुन् पहिला लोकेट गर्नु पर्यो। एक, हाम्रो विद्यार्थी पढ्न जाने र स्कलरसिपको कुरादेखि लिएर एउटा कुरा, इलेक्सनमा सारा इन्डियाका गाडी नेपालभित्र कोर्ने के अरे आउने कुरा, भारतीय टुरिस्टहरूलाई नेपालमा आउँदाखेरि गरिने एउटा क्रूर व्यवहार र उनीहरूले बस्ने ठाउँ नहुने कुरा, नेपाल पूर्ण रूपमा भारतको सेटेलाइट भएको चामलदेखि दालसम्ममा भएका कुरा, केरादेखि सागसम्म इन्डियाबाट आउनुपर्ने कुरा, यी कुरा लगायत सिमाना समस्या हो, सिमाना मात्रै समस्या होइन। त्यसकारण यी कुरा अध्ययन गर्न सक्नु पर्थ्यो नेपाल सरकारले।
तर अहिले त्यो चिजमा राज्य संयन्त्रको कतै आँखा परेको छैन तपाईँको विचारमा?
अब ब्युरोक्रेसीले यी सबै अध्ययन गरेर पोलिटिकल पार्टीलाई गाइड गर्ने हो। अब हिजोका पार्टीलाई पनि डुबाइदिए, अब आज पनि ब्युरोक्रेसीले के भन्नु पर्थ्यो भन्दाखेरि हामी यसबारेमा अनुसन्धान गर्छौँ, यसमा तथ्याङ्कहरू सर्वेक्षण गर्छौँ र पहिला ब्युरोक्रेसी त्यहाँ जान्छ, ब्युरोक्रेसीले सबै वातावरण बनाएर आएपछि पोलिटिकल भिजिट हुनुपर्छ भनेर भन्नु पर्थ्यो। त्यसमा पनि ब्युरोक्रेसीले सही ढङ्गले गाइड गर्न सकेन जस्तो मलाई लाग्छ।
तर हाम्रोमा यहाँ त जस्तो भारतको ब्युरोक्रेसीको मान्छेहरू यहाँ आउन लाग्दैन, प्रधानमन्त्रीले भेट दिनुहुन्न भनेपछि त्यो भिजिटै क्यान्सल भएको र भारतसँगको सम्बन्ध पहिलाको भन्दा पनि बिग्रिँदै गएको।
त्यो होइन, उताबाट सचिवले पनि प्रधानमन्त्री भेट्न आउँछु भन्ने हो र, काउन्टर पार्टको कुरा हो नि त।
त्यस्ता त्यस्ता
त्यो फेलियर भारत सचिवको होइन क्या, त्यो नेपालको परराष्ट्र सचिवले पहिला ह्यान्डल गर्नु पर्थ्यो नि। नेपालको परराष्ट्र सचिवसँग सम्पर्क भयो होला नि त पहिला त, उसले यस कुरो जम्मै भन्नु पर्थ्यो नि त। नेपालको परराष्ट्र सचिवले
कि हाम्रो यहाँ नै परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बिचमा पनि कोअर्डिनेसन छैन कि के हो?
होइन, परराष्ट्र मन्त्री र परराष्ट्र सचिव प्राइम मिनिस्टरलाई गएर यो कुरो इन्फर्म गर्नु पर्थ्यो। भारतको सचिव आउँदैछ, यो आएको बेला उसले पनि भेट गर्न चाहेको छ, तर कर्सी भेट भनिदिया भए त हुन्थ्यो नि त। कर्सी भेट गर्न त आपत्ति थिएन नि त। तर उताको सचिव आएर यताको प्रधानमन्त्रीसँगै कुरा गर्न खोज्छ, किनभने हिजोका पोलिटिकल पार्टीले के आदत बनाएका छन्, किन अरू तलसँग कुरा गर्ने, ठाडो जाने, राति प्रधानमन्त्रीसँग बस्ने, 12 बजी जाने, 12 बजी कुरा गर्ने, बिहान आउने हो। त्यही उताकोले प्रिभिलेज खोलेको, त्यो खोजेको जुन प्रिभिलेज हो त्यो प्रिभिलेज हिजो यिनीहरूले निर्माण गरेर।
मान्छे ठिकै हुँदै रहेछ त्यो हिसाबले त।
त्यो दृष्टिकोणले यतापट्टिकोले उतापट्टिको जुन सचिव हो त्यो सचिवलाई सही ढङ्गले इन्फर्म गरेर बनाउनु पर्थ्यो। तर हामीले के भन्यौँ भन्दाखेरि अब हामी सबै कुरा परिवर्तन गर्छौँ चाहिँ हामीले भन्यौँ, परिवर्तनका लागि हामी तयार भयौँ, तर परिवर्तनका लागि त मनी चाहिन्छ, परिवर्तनका लागि माइन्ड चाहिन्छ, परिवर्तनका लागि चाहिँ इन्स्ट्रुमेन्ट पनि चाहिन्छ नि। त्यो सबै हामीले तयार नगरिकन परिवर्तनमा जाँदैछौँ हामी।
अनि तपाईँले अर्को पनि एउटा कुरा भन्नुभयो कि पोलिटिकल पार्टीहरू प्रधानमन्त्री हुँदा कोही पनि बेमान आउँदैनन् भनेर एउटा भनिन्छ, तपाईँले नि भन्ने गर्नुहुन्छ। ब्युरोक्रेसीले नै राम्रोसँग काम नगरेको, त्यो एउटा पर्मानेन्ट गभर्मेन्ट भनिन्छ ब्युरोक्रेसीलाई, त्यसले नै राम्रोसँग काम नगरेको कारणले सबै दलहरू एउटै खाल्टोमा पर्छन्।
यो कस्तो छ भन्दाखेरि साइकलको एउटा चक्का चाहिँ टायरमा हावा छ, अर्को चाहिँ खुस्कियो भने अगाडिको घोल्ट्याङ घोल्ट्याङ गर्दैन, पछाडिको घोल्ट्याङ घोल्ट्याङ गर्छ। तर दुइटै चक्कामा हावा छैन भने त त्यो त के गर्छ र? त्यसकारण नेपालको ब्युरोक्रेसीलाई आज यो अवस्थामा कसले पुर्यायो? घरमा बोलाएर ब्युरोक्रेसीलाई पोलिटिकल सदस्यता लिँदैौ भन्ने पार्टी, अनि ट्रेड युनियन बनाएर राजनीतिभित्र कर्मचारीभित्र शाखा अधिकृतलाई नेता बनाउने कुरा, अनि एउटै सचिवले तिनवटा पार्टीको सदस्यता भित्रभित्र लिनुपर्ने कुरा भनेपछि पोलिटिसियन्सहरूले आफ्नो पार्टीको मेम्बर यसलाई बनाउन पायो भने यसले हामीलाई सहयोग गर्छ भनेर राजनीतिक पार्टीहरू सचिव र सहसचिवलाई राजनीतिक पार्टीका कार्यकर्ता बनाउन गए।
त्यसमा त कर्मचारीलाई दोष दिन मिलेन नि त।
अब आउँदैछ त्यहाँ बनाउन गए, त्यसको फाइदा कर्मचारीले के ठान्यो? तिनटैको भनिदिन्छु, तिनटैको भनिदियो। परिणाम के भयो? परिणाम के भयो भन्दाखेरि ऊ तिनटैको त बन्यो तर कसैको पनि बनेन। परिणाम यसले गर्दा पोलिटिसियनहरूले कर्मचारीलाई एक्सप्लोइट गर्ने दिमाग र कर्मचारीले पोलिटिसियनलाई एक्सप्लोइट गर्ने दिमागमा यो कर्मचारी तन्त्रलाई त्यस अर्थमा परिवर्तन गर्ने हाम्रो आजको राष्ट्रिय योजना के?
हो, अब यही कर्मचारी तन्त्र र यही पोलिटिसियनले विश्वसँग डिल गर्नु छ, जसले थिङ्क ट्याङ्क भन्ने देख्दैन, जसले कि कर्मचारी देख्छ, जसलाई राष्ट्रसेवक भन्छ, अरू त राष्ट्रसेवक पनि होइन जस्तो एउटा त्यो शब्द सुन्दा कर्मचारी चाहिँ राष्ट्रसेवक हुन्, अरू त के हुन् थाहा छैन।
एक्ज्याक्टली
अनि पोलिटिसियनहरूको बारेमा तपाईँले कुरा गरे, अनि त्यही पोलिटिसियन र कर्मचारीले अघि हामीले भनेको जस्तो चीन र भारतसँगको इक्वल फुटिङमा फाइनेन्सियल र अरू डेभलपमेन्टल कुराहरूमा पुग्ने कुरा, अनि विश्व भूराजनीतिमा नेपालको उपस्थिति राम्रोसँग देखाउन सक्ने कुरा त अहिले हामीले कल्पना गर्नु भनेको त हावादारी गफ गर्ने।
हो। त्यही कारण यसको सबैभन्दा ठुलो भनौँ न, जस्तो दुध दहीमा जम्छ तर बिउ हाल्ने भन्छौँ नि हामी। मैले यो करिब करिब एक वर्षदेखि एउटा कुरा सधैँ चिच्याइरहेको छु। राजनीतिक पार्टीका नेताहरू के अरे विश्वविद्यालय पढाउनेदेखि लिएर नेपालका थिङ्क ट्याङ्क र बौद्धिकहरू नेताका घरमा जान बन्द गर न, जति तलब खाएर पढाएको छ त्यतिमा बाँच न, बाहिर आएर सङ्गठन निर्माण गर्न थाल न, चेतना निर्माण गर्न थाल न, सडकमा जुलुस होइन विमर्श गर न, विश्वविद्यालयहरूले महिनामा 20वटा सेमिनार गरोस् न यिनै कुरामा, तब यसलाई राजनीतिज्ञले पनि बुझ्छ र पिकअप गरेर जान्छ, अनि त्यसपछि कर्मचारीले पनि पिकअप गर्ने हो। देशमा तिनवटा आवश्यकता आजको जल्दो बल्दो आवश्यकता छ, जो अहिलेको बजेटमा पनि आएन, पहिलाको बजेटमा आउँदै आएन। एक, हामीले खानी जल पर्यटनलाई आधारभूत उद्योग बनाउन सक्दैनौँ, किनभने ती नासिन्छन् केही समय पछाडि। खानी पनि सकिन्छ, पानी पनि अब हिमाल। हामीले ननासिने हाम्रो स्वनिर्भरता आत्मनिर्भरता बनाउने कुरा भनेको कृषि, वन, जडीबुटी जो ग्रो गर्न सकिरहन्छ। त्यसैले त्यसको स्वनिर्भरतामा जान पहिला एउटा आन्दोलन देशमा निर्माण गरौँ, त्यसैमा आधारित औद्योगिकरण गरौँ पहिला। त्यसकारण हामीले अहिलेको जुन यो करिब करिब 12-13 खर्बको जुन हामीले खपत गर्ने चिजको आयात छ त्यसलाई रोकौँ। त्यसले हाम्रो पर क्यापिटा इन्कम चाहिँ 4500-5000 डलरमा पुर्याउँछ। कोरियाले, दक्षिण कोरियाले गरेको थियो। यो दुईटा चिजलाई एकदम वैज्ञानिक बनाउनको लागि हामी डिजिटल रेभोल्युसनमा जाउँ, रोबोट प्रयोग गरौँ, यो ड्रोन प्रयोग गरौँ, सेन्सर प्रयोग गरौँ, अप्टिक्स प्रयोग गरौँ, बिरुवाहरूलाई चाहिँ हाइड्रोफोनिक यो उसमा लैजाउँ, थोरै जमिनमा धेरै उत्पादन। र यो तिनटै चिजलाई सहयोग गर्नको लागि उत्पादनमूलक रोजगारमूलक शिक्षाको टोटल ढाँचा बदलिदिउँ र 12 क्लास पढेपछि पढ्नै नपर्ने गरी तल मान्छेलाई के भन्दाखेरि गाउँ गाउँमा गएर भैँसीको सेवादेखि मान्छेको सेवासम्म गर्न सक्ने बनाइदिउँ न। अब मेडिकल कलेज र कृषि कलेज, त्यस इन्जिनियरिङ कलेज जति प्राइभेटाइज गरेको छ। उसले 20 लाख रुपियाँ लिन्छ, 20 लाख रुपियाँ त तिरेर त गाउँको किसान डाक्टर हुन सक्दैन। अनि को डाक्टर बन्छ? धनीको छोरो बन्छ, काठमाडौँमा बस्नेको छोरो बन्छ। अनि त्यो कहाँ जान्छ भन्दाखेरि यहाँ तलबले पुग्दैन। प्राइभेट मेडिकल कलेजहरू र अस्पतालले 20,000 रुपियाँ दिन्छ त्यो मेडिकल एउटा चाहिँ एमबिबिएस आएको, उसलाई सुरुमा ल्याउने बित्तिकै 2 लाख रुपियाँ दिएर सरकारले इन्टर्नसिपमा पठाउन 5 वर्ष तिम्रा लागि 2 लाख खर्च गर्छु, 2 लाख दे, अनि भन न जुम्लामा जाऊ, एक्सरे मेसिन पनि लिएर जाऊ भनेर भनौँ न, अनि त्यहाँ बसेर गर्छ नि त। भनेपछि यो पोलिसी नै नबनेपछि कहाँबाट बन्छ? यति चिज गर्ने प्राइम मिनिस्टर देशले चाहेको आज, अरू केही गर्नु आवश्यक छैन। यति 4 चिज गर्ने प्राइम मिनिस्टर आयो भने देश कहाँबाट कहाँ पुग्छ? 5 वर्षमा नेपाल यो दुईटै देशसँग डिल गर्न सक्ने हुन्छ।
तर कुरा त त्यस्तो छैन नि। यहाँ त तपाईँ जस्तो तपाईँले गर्नुहुन्छ गर्नुहुन्न व्यक्तिगत रूपमा, तर भूराजनीतिका कुरा गर्नेहरूले, अन्तर्राष्ट्रिय राजनीतिका कुरा गर्नेहरूले, डिप्लोमेसीका कुरा गर्नेहरूले, अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धका कुरा गर्नेहरूले त यहाँ त अमेरिका आउँछ, कहाँको युरेनियम हेरेको छ, कहाँको भारत आउँछ, यहाँको जल कब्जा गर्न खोजेको छ, यहाँ एमसिसी मार्फत सेना आएर कब्जा गर्न खोज्छ, भारतले यो गरेर त्यो गर्न खोज्छ, यस्ता कुराहरूमा पो हाम्रो छलफल। हामी त एउटा आतङ्कित एउटा चाहिँ संसारमा असुरक्षित देशका असुरक्षित नागरिक, यो चेतना पो छ त समाजमा।
होइन, त्यही त आफै इन्फेरियोरिटी कम्प्लेक्सबाट ग्रस्त भएर मान्छे यो देशमा बसेर केही गर्न सकिँदैन भन्ने ऊ आफै भन्छ। देशलाई दिने होइन, देशले मलाई दिने भन्ने खालको एउटा मनोविज्ञान यो 70 वर्षमा क्रिएट भयो। राजनीतिक आयामहरू फेल भए, प्रतिशोधको राजनीति जहिले पनि डेन्सली भयो। यसले गर्दाखेरि हामीले के भन्दाखेरि राष्ट्रमा नागरिकहरूले संसारमा कहीँ परिवर्तन उसले गरेका छन्, जहाँ जहाँ परिवर्तन गर्यो संसारमा के भन्दाखेरि मान्छे नागरिकले गरेको छ। स्पार्टाकसले जुलुस निकाल्यो, त्यो त दास थियो। तपाईँको हेर्नुहोस् त, त्यति बेला मद्रासमा आजभन्दा 1700-1800 वर्ष अगाडि त्यति बेलै त्यहाँ विद्रोह गरेका छन् मान्छेले। किसानहरूले भन्थे कर बढाइस् र उत्पादन गर्न दिइनस् भने हामी खाना ल हामी टोटल खेती गर्दैनौँ, राजा गएर माफ माग्नुपर्छ खेती गर भनेर। चिनमा तपाईँको यो तेस्रो शताब्दीमा येलो टर्बान रिभोल्युसन भन्छ किसानहरूको, त्यहाँभन्दा पछि मिङ डाइनेस्टीको बेलामा पनि त्यस्तै भयो। तपाईँको कोरियामा छुन्दुवाले त्यो चुन्दुवालाई हटाउने बेला मान्छे रुखा बोक्रा पनि खाइरहेको थियो नि त, त्यति बेला कसरी रिभोल्युसन गरे भन्दाखेरि नागरिक सचेत पनि हुनुपर्छ। तर देशको गरिब नागरिक विदेश पनि गएको छैन, उदेश गएको पनि छैन, ऊ त अहिले पनि गाउँमा खेती नै गरेर बसेको छ। घातकको छ आफूलाई बौद्धिक भन्नेहरू, युनिभर्सिटीमा गएर नपढाउनेहरू, युनिभर्सिटीमा बिदा लिएर विदेशमा बस्नेहरू। जाऊ न, जो कमाएर खाने हो तिमी उता जान्छौ जाऊ, तर यो देशले तलब दिए मान्छे किन यहाँबाट बाहिर गएर चाहिँ खान्छ? त यो खालका कुराहरू। अब के भन्छन् साथीहरू जम्मै भने यस्ता कुरा नबोल्नुहोस् है, तपाईँलाई विदेशमा सबैले विरोध गर्छन्। यो देशमा समृद्ध बनाउनको लागि मैले एउटा के भनेको छु भन्दाखेरि 1966देखि 1975सम्म चाउएनलाईको एउटा डिप्लोमेसी के थियो भने जर्मनीमा वैज्ञानिक बनिया सबै चाइनिज पनि फर्काएर लैजाऊ, अमेरिकामा बनेका जम्मै साइन्टिस्ट पनि फर्काएर लैजाऊ, करिब करिब बाहिर सबैभन्दा उत्तम प्रोफेसर, साइन्टिस्ट, डाक्टर जम्मै फर्काएर लगे चाइनिजहरूले।
चाइनिजहरू।
चाइना आज यहाँ पुग्यो। मैले भन्ने गरेको छु भने आउनुहोस् न साथीहरू, जो अमेरिकामा प्राध्यापक हुनुभएको छ, छोराछोरी छोडेर आउनुहोस्। अहिले तपाईँहरूका छोराछोरीले श्रीमतीले कमाएर पनि खान सक्छन्, श्रीमानले कमाएर पनि खान सक्छन्। तपाईँहरू सबै फर्किनुहोस् न एकपल्ट देशमा, राजनीतिक आन्दोलन होइन
तर अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीले रिटर्नीको लागि विशेष ध्यान दिएको जस्तै छ नि त। अब टिकट नै त अब दिन मिलेन, तर अब भोट विदेशमा बस्ने नेपालीले नि भोट हाल्न पाउने, रिटर्नीको लागि विशेष प्रोग्राम भनेर बजेटमा पनि आएको छ। त्यो हिसाबले ठिकै बाटोतिर जाँदैछ।
होइन, त्यो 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 तरिका यो चाहिँ पोलिटिकल प्रोपोगन्डा हो। हामीले ल्याउने चाहिँ कसरी हो भन्दाखेरि हामीले खोजेर नास्टमा, जस्तो नास्टमा हामीलाई कतिजना वैज्ञानिक आवश्यक छन् त्यसलाई इम्प्रुभ गरेर त्यहाँ ल्याउनु पर्यो। अब त्यस्तै हाम्रो यो नार्क छ नि कृषिको, त्यहाँ कसलाई ल्याउने हो? पहिला हामीले यसो गरेर जस्तो एउटा कार्यक्रम छ, म पनि जोडिन्छु, छलफल गर्छु। स्ट्यानफोर्ड युनिभर्सिटीमा एकजना डाक्टर पराजुली कृषिका छन्, उनी त्यहाँबाट नेपालको कृषि कसरी डेभलप हुन्छ भनेर बताइरहेको, किसानसँग जोडिरह उहाँलाई बताउने हो नि तपाईँ यहाँ आएर इन्स्टिट्युसन बनाऊ, पहिला यो ल्याउने
तर व्यक्तिगत आफ्नो जीवन हुन्छ नि त, किन त्यहाँको पे लेभल, त्यहाँको लाइफ स्टाइल, त्यहाँको आफ्नो परिवार, त्यहाँ आफ्नो साइन्टिस्टै रहेछ भने उसले ग्रो गर्न सक्ने नलेज।
हो। अब त्यसका लागि चाहिँ संसारमा एउटा मात्रै थ्योरी छ, के भन्दाखेरि आइदर म इन्डिभिजुअल इम्पोर्टेन्ट हुँ भन, आइदर मेरो नेसन इम्पोर्टेन्ट हो भने तपाईँसँग दुईवटा थ्योरी छन्, तपाईँ दुइटै त बन्नै सक्नुहुन्न। यदि तपाईँ मेरो नेसन फर्स्ट हो भन्नुहुन्छ, इतिहासमा तपाईँको नाम लेखिन्छ, 5000 वर्ष अगाडिको चाणक्यको आज पनि नाम लेखिन्छ। सबैभन्दा बढी फाइदा त चाणक्यलाई हुन्थ्यो होला नि त, त्यो अलेक्जेन्डर the ग्रेटलाई माला लगाइदिया भए। आज युरोपले त चाणक्यका किताब पढ्थ्यो होला नि त, तर उसले भन्यो this is my country, त्यस कारण चाणक्य हाम्रो लागि प्यारा। तपाईँ के रोज्नुहुन्छ? तपाईँ सुविधायुक्त घर रोज्नुहुन्छ, आरामसँग बस्नुहोस्, होइन तपाईँ सुविधायुक्त देश रोज्नुहुन्छ, इतिहास बनाउनुहुन्छ। एउटा कुरामा जाने हो, दुइटै हुँदैन। त्यसैले जो फर्स्ट नेसन भन्छ त्यो आउन, जो होइन अब मलाई चाहिएन म यता बसे पनि यही मेरो देश हो भन्न पाइन्छ। अहिलेको दुनियाँमा म यता आएर बसेँ, छोराछोरी यहीँ जन्मिएँ, म यतैको हुँ भनेर भन्न पाइन्छ। तर तपाईँ उहाँ बसेर कि अमेरिकन हुनुहोस् कि यहाँ बसेर नेपाली हुनुहोस्, तर तपाईँ नबाँडिनुहोस् भन्छु म। अब धेरै साथीहरूको कस्तो छ भने घरमा सधैँ नेपालका कुरा गरिदियो, नेपालका कुरा गरिदियो, नेपालका कुरा गरिदियो, ती बच्चा बच्ची कहिले अमेरिकन र जर्मन हुन पाउँदैनन्।
ती पनि हाफ नेपाली हाफ जर्मन हुन्छन्। अब कि नेपालका कुरा नगर्नुहोस्, तपाईँहरू उतै आरामसँग बस्नुहोस्, नेपाललाई माया गर्नुहोस् न। अब जर्मन अमेरिकामा गएर बसिया जर्मन रिचार्ड वल्फ, ऊ त ठुलो इकोनोमिस्ट छ नि त, ऊ त जर्मन इन्स्टिट्युसनलाई पैसा उठाएर पठाउँछ नि त। तपाईँहरू पनि त्यही गर्नुहोस्। यदि तपाईँहरू नेपाललाई फर्स्ट गर्ने भने तपाईँहरू आउनुहोस्। हामीले कसैलाई हराइदिएर जिताइदिएर देश बन्दैन, हामीले बनाउनुपर्छ। यो जियोपोलिटिक्समा अहिले हामीले यो बुझेनौँ भने चाइना ताइवानको खतरनाक स्थिति, भारत र अमेरिकाको बिचको बढ्दो कन्फ्रन्टेसन, डोनाल्ड ट्रम्पको अस्तिको भर्खरको भिजिट लगायतका कुराले हेर्दाखेरि नेपालको यो जुन जोड्ने वासर हो नि, दुईटा जोड्ने वासरको महत्त्व अझ झन बढेर गएको छ। तर यस्तो भाइलेन्ट सिचुएसन नहोस् कि वासरले दुईटा पिस्टन जोगाउनुभन्दा वासरै समाप्त हुने स्थिति आओस्। तर यो देशको 2500 वर्ष पुरानो इतिहास छ, अहिलेको भन्दा खतरनाक मोडबाट नेपाल क्रस गरेर आएको छ, त्यसकारण डराउनु पर्दैन।
त्यसो हुनाले हामीले त्यस्तो धेरै डराउनु पर्दैन।
त्यसैले मेरो अनुरोध, चिया खाने र उताको मोटरसाइकल आउँथ्यो नि भनेर गफ गर्नुभन्दा म धेरै साथीहरू जो चिया दोकानमा यसरी गफ गर्नुहुन्छ, घरमा त्यो श्रीमती आमालाई चिया पकाउन सघाउनुहोस् र मिठो चिया खानुहोस्, बाटोमा नजानुहोस् भन्छु।
हस् त, धन्यवाद। रमाइलो कुरा भयो।
ल।